नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यहाँलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै देश विदेशबाट यस युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ नयाँ भिडियो ल्याउने क्रममा यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित हामी काठमण्डौ कुलेश्वर स्थित कुलेश्वरमा अवस्थित कुलेश्वर महादेव मन्दिरमा प्रवेश गर्दैछौँ र यहाँको सम्पूर्ण जानकारी यहाँले गराउनेछौँ, हेर्दै गर्नुहोला। यस कुलेश्वर महादेवको इतिहासको सम्बन्धमा भन्नुपर्दा कुलेश्वर महादेव पशुपतिनाथको ज्योतिले भस्म भएका ग्वालाका सन्तान भुक्तमानलाई राजा बनाइदिने ने मुनि अर्थात् ने ऋषिको वासस्थानको रूपमा लिन सकिन्छ। कुलेश्वर महादेव स्थान 13 रोपनी जङ्गलमा फैलिएको थियो अरे भनिन्छ, तर त्यो परापूर्वकालको इतिहासको कुरा हो। अहिले थोरै सीमित जग्गामा अवस्थित रहेको छ यस कुलेश्वर महादेव स्थान। यस कुलेश्वर महादेव स्थानमा करिब करिब 200 वर्ष अगाडि निर्माण गरिएको गुठीछे प्राचीन देवी गङ्गलाजु, कुमार गणेश सहितका र गुहेश्वरी देवी, महादेव र शिवलिङ्ग रहेको पाइन्छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हामी सम्पूर्ण जानकारी सहितको यो भिडियो प्रस्तुत गर्दछौँ, हेर्नुहोस्। कुलेश्वर महादेव स्थान यस्तो रहेको छ। यस महादेव स्थानमा, कुलेश्वर महादेव स्थानमा 24 घण्टा यसरी जलधारा दिने गरिन्छ शिव भगवानलाई।
यो चाहिँ कुन मन्दिर हो हजुर? यो चाहिँ के मन्दिर? गुहेश्वरी माता। ए जय गुहेश्वरी माता।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यदि यहाँलाई मनपर्छ भने लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। साथै यदि यहाँहरूले यस युट्युब च्यानललाई, अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेहनतको लागि अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। कुलेश्वर, काठमाडौँ। यहाँहरूको दिन शुभ रहोस्।